बुवा हजुरलाई स्वागत छ।
हजुर।
हजुरको शुभ नाम?
टेकबहादुर कंवर।
टेकबहादुर कंवर है।
हजुर।
अनि हजुरको छोटो परिचय दिनु न, तपाईँ कुन सालमा जन्मिनुभयो, कहाँ जन्मिनुभयो?
म 98 साल पुसको र गते कति हो थाहा छैन, बराचौर भन्ने वडा नम्बर 7मा हजुर, जन्म भएको।
त्यहाँ जन्मिनुभयो है? हजुर। अनि हजुरको परिवारमा कतिजना छोराछोरीहरू कति छन्?
परिवारको अहिले लथालिङ्ग भए, बदाबङ्ग भए, दुई बहिनी छोरी एउटा छोरो हो। त स्वास्नी अब त्यस्तै भनौँ छुटकारा भइसक्यो र 63 सालबाट छुटकारा भएको।
कस्तो भन्नाले उहाँ छुट्टी अलग्गै हुनुभयो कि बित्नुभयो कि?
यस्तो अर्कोको साथ लाग्यो।
अर्को साथ लाग्यो है।
हजुर हजुर।
त्यहाँदेखि हजुरले अर्को बिहा गर्नु भएन?
गरेन मैले, दिएको छैन, म त्यत्तिकै थगित रह्यो अहिलेसम्म।
ए हजुर हजुर। अहिले हजुर कति वर्ष हुनुभयो?
अहिले 77 वर्षको, यो पुस 12 77मा।
77 वर्ष है। हजुर।
हजुर।
अनि प्रभुलाई चिन्नुको कारण चाहिँ के हो र? हजुर कसरी प्रभुमा विश्वास गर्नुभयो?
तो मैले प्रभुलाई विश्वास गर्नेको कारण के पर्यो भने मलाई एउटा पहिले मलाई राम्रै थियो, 63 सालबाट शैतानको एउटा भनौँ विरोध भएको हुनाले मलाई धेरै जिउमा भने मेरो शरीरमा मलाई धेरै असर परेको, धेरै मलाई तम्सा हम्सा देखाउने, धेरै मलाई असर गर्यो। र यसो यो गर्दाखेरि मैले पास्टरहरूलाई र सोद्धा उ गर्दा कुरा गर्दा त्यहाँबाट यसैपट्टि जान प्रभुलाई सम्झिँदाखेरि परमेश्वर र ईश्वर येशू ख्रीष्टमै जाँदाखेरि सुविधा र सुख शान्ति हुन्छ, सहायता सुरक्षा मिल्छ भनेको हुनाले म त्यो 74 साल 61 वैशाख 1 गतेबाट प्रवेश गरेको मैले।
हजुर हजुर। अनि विश्वास गरेपछि केही फरक देखा पर्यो?
त्यो मलाई धेरै धेरै सहुलियत छ, मलाई राम्रो छ। अहिले उहाँको पनि मैले भजन कीर्तन सङ्गीत पनि मैले गरिरहेको छु। उहाँलाई पनि मैले परमेश्वर ईश्वरलाई यीशु ख्रीष्टलाई मैले आत्मामा सम्झेको छु। मैले राति दिउँसो पनि मेरो सुर्ता आउन्जी, मेरो यसरी सोचेको आउन्जी मैले सम्झेको छु, उहाँ प्रभुलाई सम्झेको छु।
हजुर
मलाई राम्रो सुविधा छ, यस्तै राम्रो होस् मलाई।
हजुर
र मेरो सासले बास मरे पनि मेरो मिति पुग्यो भने मलाई स्वर्गीयमै बास हुइको आसपासमा होस् भन्ने मेरो सम्झना छ यो।
हजुर हजुर।
अनि
त्यसै बुवा आज पानीको बप्तिस्मा लिन जाँदै हुनुहुन्छ?
हजुर, आज म पानीको बप्तिस्मा लिला भन्ने एउटा पास्टरलाई सोधेर हिजो शनिबारको दिन यहाँ सङ्गतिमा आएको थिइनँ र पास्टरले सल्लाह आजको दिन दिएको हुनाले म बप्तिस्माको लागि म आएको छु निराशा भएर।
हजुर हजुर। जस खुसी हुनुहुन्छ हजुर?
म खुसी छु हजुर, खुसी
ल ठिक छ। भनेपछि विश्वास कसैको करकापमा, कसैले जबरजस्ती लोभ देखाएर तपाईँलाई विश्वास गर्न लगाएन, तपाईँ आफै आउनुभयो।
दाइ होइन हजुर, होइन म आफै अब मेरो खुसीले उनले सोधेको हामी कर लाउँदैनौँ, तेरो विचारले के गर्छस् भनेको हुनाले म खुसी छु। खुसीबाट मलाई यो शैतानको बाधा र विरोधले मेरो भनौँ शरीरलाई धेरै मेरो बाधा भएको हुनाले म प्रभुपट्टि जानलाई म खुसी छु भनेर म आफ्नो हर्क मनले।
ल ठिक छ। हजुर, धेरै धन्यवाद भयो हजुरको छोटो गवाई बाँड्नुभएको लागि। परमेश्वरले यहाँलाई प्रशस्त आशिष दिउन्।
हजुर।